हेलो एभ्रिवान, आजको मेरो भिडियो चाहिँ मेरो रोजहरूको बारेमा है साथीहरू। मेरोमा कस्तो कस्तो कलरको कुन कुन खालको गुलाबको फुलहरू छ भनेर हेर्नुहोला। मेरो यो चाहिँ पिङ्क कलरको हो मेरो रोज है साथीहरू, कस्तो राम्रो छ कि है। अनि यो चाहिँ मसिनो खालको क्या रेडमा, डार्क रेडमा छ, तर यहाँ भिडियोमा चाहिँ पिङ्क पिङ्क खालको देखिरहेछ साथीहरू। यो चाहिँ एकदमै कस्तो राम्रो क्या, त्यो गुच्छा परेर फुल्छ क्या धेरै एकै ठाउँमा, कस्तो मजाले फुल्छ है। मसिनो खालको रोज हो मेरो। अनि रोजहरूलाई चाहिँ एकदमै केयर गर्न अति गाह्रो हुँदो रहेछ साथीहरू है। अनि कटिङहरू गरिराख्नुपर्ने, कटिङहरू नगर्दा चाहिँ क्या ठुल्ठुलो रुख भएर जाने क्या साथीहरू। अहिले चाहिँ कटिङ गमलामा भएकोले मैले चाहिँ कटिङ गरिराखेको थिएँ नि त, अनि यस्तो मजाले फुल्छ। यो चाहिँ अलिकति ठुलो खालको है साथीहरू है। अनि यो चाहिँ हल्का पिङ्क पिङ्क खालको रेडमा पनि छ क्या साथीहरू। यो चाहिँ डार्क रेड हो मेरो रोज। यो चाहिँ गमलामै रोपेको छु, चाहिँ भर्खर रोपेको हुनाले भर्खर फर्स्ट टाइम फुलेको यो मेरो रोज। अनि यसको चाहिँ मैले हाँगा कति सार्न खोजेको, सर्दै सर्दैन, बल्ल बल्ल सरेको थियो क्या साथीहरू। अनि सरेर पनि फर्स्टचोटि फुलेको यो मेरो रोज चाहिँ। अनि यो चाहिँ डार्क कलरको रेडमा क्या ठुलो खालको छ क्या साथीहरू, कस्तो मजाले फुल्छ। अनि यो चाहिँ फुलेर हल्का सुक्दै गरेको भिडियो मैले खिचेको थिएँ। मैले चाहिँ थोरै थोरै फुलेको बेला है थोरै थोरै भिडियो क्लिप्सहरू लिएर राख्छु नि त। अनि त्यही भएर अहिले चाहिँ मैले सबै लङ बनाएर पोस्ट गर्न लागेको हो साथीहरू।
यो मेरो रोज चाहिँ नि साथीहरू ठुलो खालको थियो, सुरुमा फुल्दाखेरि चाहिँ कस्तो ठुलो खालको फुलेको थियो। यो सेकेन्डचोटि फुल्दा त हेर्नु न सानो पुचुक्क परेको फुलिरहेछ। के भएको होला है, मल नपुगेको हो कि कस्तो सानो फुलिरहेछ क्या। सुरुमा चाहिँ ठुल्ठुलो खालको फुलेको थियो सुरुको लटमा चाहिँ, अहिले चाहिँ सानो फुलिरहेछ हेर्नु न, तर पनि कस्तो राम्रो देखिरहेछ। रोज फुलहरू त अब जस्तो फुले पनि एकदमै राम्रो हुन्छ है साथीहरू। रोज त अब कसलाई मन पर्दैन होला, रोज फुल त सबैलाई मनपर्छ साथीहरू, सबै तपाईँहरूलाई पनि सबैलाई मनपर्छ होला। अनि यो खोइ एकपट्टिको हाँगाको चाहिँ त्यस्तो फुलेको थियो क्या साथीहरू।
के चलाउँछ?
अनि यो चाहिँ कस्तो कालो कालो त्यो कोपिलामै कस्तो कालो कालो भएर आयो क्या, के भएको होला।
मान्छे डिलिट गरिदिनु भयो।
मलाई चाहिँ रोज फुलहरू एकदमै कलेक्सन गर्नु मन लाग्छ क्या साथीहरू। कतिवटा चाहिँ नर्सरीबाट अस्ति मैले लिएको थिएँ है, त्यो चाहिँ सर्दै सरेन, ठुलो खालको हल्का त्यो डार्क पिङ्क पनि होइन क्या, हल्कामा कस्तो राम्रो थियो है साथीहरू। नर्सरीबाट ल्याएको थिएँ, त्यो त सर्दै सरेन क्या साथीहरू। अनि न हेर्नु न यस्तो कालो कालो भइरहेछ हौ मेरो रोजहरू, के भएको कोपिलामै किरा लागेर हो कि साथीहरू।
मेरो आवाज कस्तो रहेछ यार।
अनि यस्तै छ मेरो रोजहरू साथीहरू, सारेको कुनै सरिरहेछ कुनै सरेन, यस्तो चाहिँ। र मलाई चाहिँ कस्तो गाह्रो लाग्छ है रोज।
अनि हेर्नु न साथीहरू, यो मेरो रोज चाहिँ अब है कटिङ गर्ने बेला भयो है, कटिङ गर्नु पर्यो भन्दै थियो। फेरि हेर्नु न अहिले कुनै कुनै ठाउँमा कुनै कुनै हाँगामा क्या यसरी फुल दिइरहेछ। मलाई कटिङ गर्नु कस्तो माया लागिरहेछ क्या साथीहरू। अनि यस्तरी मैले चाहिँ पोली ब्यागमै रोपेको थिएँ क्या, पुरै यो गर्ने बेला भइरहेछ है मेरो फुलहरूको रोजको है साथीहरू। कस्तो मजाले फुलिरहेछ क्या। अनि नयाँ यो पनि यसरी आइरहेछ कि मलाई कस्तो कटिङ गर्नु माया लागिरहेछ क्या साथीहरू। अब एक लट फेरि फुलिसक्छ अनि कटिङ गर्छु भन्दा भन्दै फेरि कोपिला लागिहाल्छ क्या, नयाँ यो यसरी ब्रान्च बसिहाल्छ है। अनि कस्तो माया लाग्छ क्या। अब चाहिँ यो दुई तिनवटा फुल फुलेको चाहिँ सुकेपछि चाहिँ कटिङ गरिदिइहाल्नु पर्यो साथीहरू। यसको बोट थियो ला सुकेछ हौ साथीहरू, हेर्नु न के भएर सुकेछ हौ, कस्तो मजाले आया घोचो, कस्तो मजाले अस्ति त फुलेको थियो, के भएर सुकेछ क्या। ला ला बोटै मरेछ हौ साथीहरू। यो चाहिँ मसिनो, यो मसिनो खालको पिङ्क कलरको फुल्ने क्या, यस्तो गुच्छा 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 परेर फुल्थ्यो साथीहरू, मरेछ मेरो रोज यहाँको त।
Like, subscribe guys.
यहाँ पनि मेरो रोज प्लान्ट थियो है, यहाँको पनि यस्तो भएछ साथीहरू। यस्तो छ मेरो रोजहरू साथीहरू। अब चाहिँ मेरो रोजहरूको कटिङ गर्ने बेला भइरहेछ कि, अनि सबै कटिङ गरेर यहाँ नयाँ ब्रान्च आइरहेछ साथीहरू।
ब्रान्च होस्टेलको नयाँ ब्रान्च,
अझै यस्तै छ, कटिङ गरेर मजाले केयर गर्नुपर्छ साथीहरू है, अनि राम्रो फुल्छ नि त।
होस्टेलको नयाँ ब्रान्च। ब्रदरले लेखिरहनु रहेछ।